जय मसीह सबैलाई। सुरु गर्नुपर्छ होला नि।
हजुर, हजुर। दिछेन बहिनीको है। दिछेन बहिनी, we are waiting.
कहाँ हुनुहुन्छ सिस्टर दिछेन? तपाईँ म्युट हुनुहुन्छ।
सबैलाई जय मसीह। अनि एकदमै सरी, एउटा सानो प्रोग्राम मिलाउँदै थिएँ कि भोलिको लागि। यहाँ हामी फ्युनरलमा जाँदैछौँ, याङ्कीको सासू बित्नु भएर। अन्त त्यसले अलिकति टाइम मेरो ढिलो भयो, एकदमै क्षमा गर्नुहोला। हुन्छ, हामी प्रार्थना गरिकन सुरु गर्नेछौँ। अनि प्रभुले दिनुभएको यो सुन्दर समयलाई है, आज हामी विशेष गरिकन है 2024लाई पनि बिदा गर्दैछौँ है। अनि परमेश्वरको भलाइ करुणा यति धेरै हाम्रो जीवनमा, अनि हामी प्रभुलाई सबैजना मिलिकन हामी प्रार्थना गरिकन आजको प्रार्थनाको फेलोसिपलाई हामी सुरु गर्नेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ है। दयालु प्रभु, हामी फेरि पनि तपाईँको पवित्र सिंहासनको अघि आउँदछौँ। तपाईँको रगतले हामीलाई, तपाईँको अनुग्रहले हामीलाई त्यो साहस दिन्छ, जुन साहसले हामी फेरि पनि तपाईँ परमेश्वरको उपस्थितिमा हामी उभिन्दछौँ प्रभु। प्रभु, हामी विशेष रूपमा हामी तपाईँलाई धन्यवाद दिन्छौँ। परमेश्वर, हामी जसरी तपाईँको छोराछोरी टाढा नजिकबाट प्रभु, हामी यसरी जुममा प्रभु, हामी कनेक्ट भइकन तपाईँको कुराहरू सिक्न, एकअर्काको विश्वासलाई उत्साह दिन अनि प्रार्थनामा सहमत हुनु, विश्वासमा सहमत हुने कुरालाई प्रभु हामी लिइकन आएका छौँ। प्रभु, आजको यो समय हामी विशेष रूपमा हामी आफै आफूलाई तपाईँको रगतमा हामी समर्पण गर्छौँ, तपाईँको अधीनमा आउँछौँ प्रभु। हामीले गरेको प्रभु हरेक भुल त्रुटि, अधर्म, गल्तीहरूलाई फेरि पनि हामी क्षमा माग्छौँ प्रभु। हाम्रो एटिट्युडबाट, हाम्रो हेराइबाट, हाम्रो विचार, हाम्रो सुनाइ, हाम्रो थट्सहरूबाट भएको हरेक त्यो गल्तीहरूलाई तपाईँको रगतले धोइदिनुहोस्। फेरि पनि प्रभु, हाम्रो विश्वासको एकताले अनि प्रभु, हाम्रो प्रार्थनाद्वारा प्रभु, हाम्रो आराधनाद्वारा प्रभु, हामी तपाईँलाई नै महिमा दिन आएको छौँ। आज 2024को प्रभु, यो 31 डिसेम्बरको साँझ तपाईँले हामीलाई दिनुभयो। तपाईँले दिनुभएको आयु, तपाईँले दिनुभएको जीवन, हामीले फेर्दै गरेको, हामीले सुन्दै गरेको कान, हामीले देख्दै गरेको आँखा, हाम्रो बोलीले प्रभु तपाईँलाई नै महिमा भएको होस् प्रभु। सबै कुराबाट तपाईँलाई उचाल्न सकौँ। अनि प्रभु, हामीसँग थुप्रो कथाहरू छ यो वर्षभरि नै प्रभु, तपाईँको भलाइलाई हामीले देख्न पायौँ प्रभु। हामी साँच्चै तपाईँलाई धन्यवाद दिन्छौँ। अनि यो जुममा हामी यसरी भेला हुँदै गर्दाखेरि प्रभु, हाम्रो भेला हुनुको एउटै उद्देश्य छ, त्यो चाहिँ तपाईँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। तपाईँको वचन भजन सङ्ग्रह 103ले भन्छ, तपाईँले आफ्नो सिंहासन चाहिँ स्वर्गमा स्थापित गर्नुभएको छ अनि तपाईँको प्रभुत्वले चाहिँ ब्रह्माण्डलाई नै ढाकेको छ प्रभु। आज पृथ्वीमा प्रभु हामी यसरी भेला हुँदै गर्दा, तपाईँको नाउँलाई उचाल्दै गर्दा हाम्रो हृदयले बल पाएको होस् प्रभु। हामीले तपाईँलाई हेर्ने हाम्रो पर्सपेक्टिभहरू अझै तीव्र गतिमा, अझै गहिराइमा पुगेको होस् प्रभु। हाम्रो आत्मिकी कानहरूलाई खोलिदिनुहोस् प्रभु। तपाईँसँगको घनिष्ठतामा हामीलाई अझै गहिरिन बल दिनुहोस् प्रभु। तपाईँलाई धन्यवाद, तपाईँले गर्नुभएको प्रेमको निम्ति, यो समय आउँदै गर्दा हामी यो कुरालाई भन्छौँ। तपाईँको वचन यर्मिया 31:3 ले भनेको छ, अनन्तको प्रेमले तपाईँले हामीलाई प्रेम गर्नुभयो अनि तपाईँको दयाले नै हामीलाई खिच्नु भएको छ। तपाईँ कति भलो प्रभु, तपाईँलाई महिमा भएको होस्। अनि जतिजना तपाईँको छोराछोरी यो कोठामा प्रभु, यो जुमको टुल्समा प्रभु, यहाँनिर मिट भएको छ, एक एकजना छोराछोरीलाई म तपाईँको रगत अनि तपाईँको नाउँमा यति बेला सिल गर्दछु। उहाँहरूको कोठा कमरामा तपाईँको उपस्थितिलाई प्रभु यति बेला खोल्दछु प्रभु, मत्ती 18:18 को कुरा वचन अनुसार प्रभु। अनि हामी आराधना गर्न लागेको छौँ, सेयरिङ गर्नेछौँ प्रभु, सबै कुराबाट महिमा तपाईँलाई भएको होस्। हाम्रो इन्टरनेटको प्रभु कनेक्टिभिटीहरूलाई हामी तपाईँको रगत लगाउँदै सबै प्रार्थना माग्दछु जिउँदो येशू ख्रीष्टको पवित्र उच्च नाउँको बाटोले, आमेन। हामी विशेष गरिकन यो समय म साथी बिन्तालाई दिनु पर्यो, उहाँले हामीलाई वर्सिपमा लिड गर्नुहुनेछ। हामी फेरि पनि सबैजना मिलेर प्रभुलाई आराधना दिनेछौँ।
जय मसीह, प्रभु येशू ख्रीष्टको नाममा। आज है सिस्टर दिछेनलाई एकदम धन्यवाद है, यो समय दिनुभयो मलाई आज। अनि जेरीको थियो, तर अब है जेरी यता बस्ती गएको कारणले गर्दा म आफै गर्दैछु है, हुन्छ म गर्छु भनेर म उभिरहेको छु। यो गर्न है आराधनामा जानुभन्दा अगाडि आराधनाको चाहिँ टाइम चाहिँ कति मिनट गर्नुपर्ने हो त्यो चाहिँ मलाई अलिकति भनिदिनुहोस् न सिस्टर तपाईँले।
15 मिनट्स, 15 मिनट्स गर्नुहोस् न। हजुर, 15-20 मिनट।
9:30 सम्म।
हुन्छ, 9:30 है। हुन्छ, एउटा वचनलाई पढौँ न है। भजन सङ्ग्रह 92 को है वचनलाई म पढ्न गइरहेको छु। यहाँ यसरी लेखिएको छ, परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाउँमा भजन गाउनु असल कुरा हो। बिहान तपाईँका करुणाको र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु तथा 10 तारे सारङ्गी र वीणाको मृदु लयमा तपाईँको स्तुति गर्नु असल कुरा हो। किनकि हे परमप्रभु, तपाईँले
गएन, गएन आमा, घरमा कोही नभए
द्वारा मलाई आनन्दित तुल्याउनु भएका छ। तपाईँका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। हे परमप्रभु, तपाईँका कार्यहरू कति महान छन्, तपाईँका विचारहरू कति गम्भीर छन्। विवेकहीन मानिसले यो जान्न सक्दैन र मूर्खले यो बुझ्न सक्दैन। यद्यपि दुष्टहरू घाँस जस्तै मौलाउँछन् र सबै दुष्टहरूको फलिफाप हुन्छ, तर तिनीहरू सधैँको निम्ति नष्ट पारिनेछन्। तर तपाईँ हे परमप्रभु सदाको निम्ति उच्च विराजमान हुनुहुन्छ। किनकि हे परमप्रभु, तपाईँका शत्रुहरू अवश्य नष्ट हुनेछन्, तपाईँका शत्रुहरू निश्चय नै नष्ट हुनेछन्। सबै दुष्टचारीहरू तितर बितर हुनेछन् है। प्रभुको वचनले भनिरहेको छ यहाँतिर है। अनि साँच्चै नै आज हामी धन्यवाद दिउँ कि प्रभुले आज है विश्व संसारभरि यति साह्रो है मजा गरिरहेको छ। आज शरीरको मजा है, आजको बेलुकी कति बेसी है मानिसहरू त्यो अन्धकारभित्र पस्छ, तर आज हामी धन्यका हौँ किनकि हामी चाहिँ यसरी मिलेर है परमेश्वरलाई हामीले आराधना गर्ने मौका पाइरहेको छौँ है। हुन्छ, म यो छोटो प्रार्थना गर्छु है। प्रभु तपाईँलाई धन्यवाद यो समयको लागि। प्रभु तपाईँको लागि हामी आराधना प्रशंसा स्तुति चढाउन गइरहेको छौँ प्रभु। अनि म विश्वास गर्छु तपाईँको अघि यो आराधना चाहिँ त्यो सुगन्धित धूप जस्तै भएर पुगेको होस् भनेर। प्रभु हामीले कति जानी नजानिकन प्रभु तपाईँलाई आराधना गर्दै गर्दाखेरि पनि प्रभु जब हामी साँच्चै नै त्यो हृदयबाट गर्छौँ भने तपाईँले त्यो कुरालाई एक्सेप्ट गर्नुहुन्छ। धन्यवाद प्रभु तपाईँलाई, धन्यवाद येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ है, त्यस्तो खास त बजाउँदिनँ म, तर है अलिक तपाईँहरू सर्वोच्चको प्रभु परमेश्वरलाई म धन्यको सर्व प्रभु परमेश्वरलाई धन्यको भन्दछु। सेनाहरूका
भन्दछु, कारण उनी मेरो शक्ति र
उनी मेरो उद्धार हुनुभएको छ। आराधना गर्छु, आराधना गर्छु, येशू, आराधना गर्छु, आराधना गर्छु।
येशू, आराधना गर्छु। जिउँदो येशू।
स्तुति होस् प्रभु ख्रीष्टको आदर
आदर
महिमा उनैको सदा सर्वदा। पर्खेर हेर्छु विगत आशिषको झरी जीवनभरि, आशिषको झरी जीवनभरि बर्सेको थाहा गर्छु। औधी रमाउँदै पूर्ण हृदयले उसको बढाइ गर्छु। स्तुति होस् प्रभु ख्रीष्टको आदर प्रशंसा महिमा उनैको सदा सर्वदा। अत्यन्त प्रेमी अघोष सामर्थी ख्रीष्ट मेरा छन् साथी। अत्यन्त प्रेमी अघोष सामर्थी ख्रीष्ट मेरा छन् साथी। मेरो विश्वास औहारमा पनि, मेरो विश्वास औहारमा पनि येशू छन् विश्वासी। यसकारण भन्छु, जय हालेलुया, धन्यवाद चढाउँछु। स्तुति होस् प्रभु आदर प्रशंसा महिमा उनैको सदा सर्वदा। निराशमा आशा, दुःखमा शान्ति, अचाइका सहारा। निराशमा आशा, दुःखमा शान्ति, अचाइका सहारा। राजाहरूका पनि ख्रीष्ट राजा, राजाहरूका पनि ख्रीष्ट राजा, मेरो मुक्तिदाता। जय प्रभु येशू, जय मुक्तिदाता, जय हालेलुया। स्तुति होस् प्रभु ख्रीष्टको, आदर प्रशंसा, महिमा उनैको सदा सर्वदा। महिमा उनैको सदा सर्वदा। Yes, Lord. प्रभु, हामी तपाईँलाई धन्यवाद। तपाईँले दिनुभएको समयको लागि। प्रभु, आज हामी सधैँ तपाईँको अघि हामी आइरहेको छौँ। प्रभु, तपाईँ चाहिँ जिउँदो हुनुहुन्छ अनि प्रशंसा र योग्यको परमेश्वर चाहिँ केवल तपाईँ मात्रै हुनुहुन्छ प्रभु। प्रभु, तपाईँ चाहिँ राजाहरूको राजा हुनुहुन्छ। प्रभु, हामी तपाईँलाई उचाल्छौँ, तपाईँलाई हामी उचाल्छौँ प्रभु। तपाईँ उचालिनुहोस्। जसरी मरुभूमि मृग खोलाको पानीको तृष्णा गर्छ, त्यसरी प्रभु मेरो आत्माले तपाईँको तिर्सना गर्छ। Yes, Lord. कारण तपाईँ मात्र मेरो तपाईँ मेरो हृदयको इच्छा तपाईँलाई स्तुति गाउँछु। आराधना, आराधना, आराधना येशूलाई। म डराउँदिन येशू, तपाईँ मेरो आत्मा। आराधना, आराधना, आराधना येशूलाई। म डराउँदिन येशू, तपाईँ मेरो आत्मा। आराधना, आराधना, आराधना महिमा गर्दै आउँछु आफ्नो हात उचालेर, आराधना महिमा गर्दै आउँछ आफ्नो हात उचालेर, आराधना चढाउँछ तपाईँलाई। दिएको काम तपाईँ जस्तो छैन, तपाईँ जस्तो छैन, तपाईँमा दिएको काम गर्ने तपाईँ जस्तो छैन अरू, तपाईँ जस्तो छैन। सुन्दर, सुन्दर।
बुझेर
बुझ छैन।
मेरो दुलहा लाखौँ हजार म गाउनेछु उनको स्तुति, म गाउनेछु उनको महिमा। सुन्दर सिद्धमणि हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। येशूसँग साथै मैले अनन्तलाई चोखो। तपाईँ मेरो, म तपाईँको, अनन्तलाई मेरो, म तपाईँको, अनन्तलाई ख्रीष्टको सत्य सुन्दर सिद्धमणि हुनुहुन्छ प्रभु येशू ख्रीष्ट।
येशूसँग साँच्चै अनन्तलाई चोखो। किनभने मेरो जीवन ईश्वर किनभने मेरो जीवन स्वाधीन। अन्तरात्मादेखि श्रद्धा भक्ति छ तपाईँलाई। अन्तरात्मादेखि श्रद्धा भक्ति छ तपाईँलाई। सत्य सुन्दर किनभने हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। अनन्तलाई चोखो। येशूसँग साँच्चै मैले अनन्तलाई चोखो। Thank you. प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। जति पनि प्रभु तपाईँलाई आराधना प्रशंसा चढाएका छौँ, अनि चाहिँ साँच्चै नै प्रभु तपाईँको अघि तपाईँले अघिबाट नै यसलाई ग्रहण गरिसक्नु भएको छ भन्ने हामी विश्वास गर्छौँ। धन्यवाद प्रभु। अनि सेवाको जति पनि अब रहल भागहरू सबै प्रभु तपाईँको हातमा राख्दै माग्छौँ पुत्र येशू ख्रीष्टको नाम। आमेन।
हुन्छ, हामीले प्रभुलाई आराधना गरेका छौँ। एकदम मेरो नेटवर्क डिस्टर्ब भइरहेको छ है, म तपाईँहरू कसैलाई पनि देखिरहेको छुइनँ। सबैजनाको भिडियो अफ छ, म बोलेको हुन्छ भन्ने कुरा विश्वास गर्छु। हुन्छ, यो समय म देबोरालाई दिन चाहन्छु अनि उहाँले यो समय लिनुहुनेछ अनि सेयरिङ है हामी आज सुन्छौँ। अनि अन्तिम प्रार्थना, मेरो नेटवर्क के को छ, म अन्तिम प्रार्थनाको जिम्माहरू सबै क्लोजिङ प्रेयर जति पनि छ आशिषको प्रार्थना म पास्टर एड्रिनलाई नै दिन चाहन्छु। यो समय चाहिँ हुन्छ देबोरा, तपाईँले लिनुहुन्छ।
हुन्छ, सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। हाम्रो टाढा नजिकबाट भेला हुनुभएको सबै हाम्रो जति पनि दिदीबहिनीहरू, साथीहरू हुनुहुन्छ है, हाम्रा आदरणीय पास्टर हुनुहुन्छ अनि जति पनि हाम्रा लिडर्सहरू हुनुहुन्छ, आजको हाम्रो 9 बजीको हाम्रो प्रेयरमा तपाईँहरूलाई स्वागत साथै जय मसीह टक्राउँछु है। अनि विशेष गरी आज हाम्रो मङ्गलबारको हाम्रो गान्तोकको टर्न है, के अरे बिर्सिहाल्दो रहेछु है, कस्तो छिटो आइपुगेछु हुँदो रहेछ, बिर्सिहाल्दो रहेछु। अनि ठिकै के अरे हाम्रो सादा दिदी पनि उता सिलगढीमै हुनुहुन्छ है। अनि यहाँनिर सबै आजको जिम्मेवारी अभिभारा चाहिँ मेरो साथी दिछेनले नै लिनुभएको थियो र उहाँले नै मलाई सेयरिङको लागि गर्नु नि भनेर भन्नुभयो है। हाम्रो टर्न छ, हामी मिलेर गरौँ ल भनेर भन्दै थियो। अनि सेयरिङ गर्ने भन्दै थियो। अनि हामीले मिलेर हामीले आजको दिनमा हामीले गर्नुपर्ने अभिभाराहरूलाई हामीले ल्याएर आएको छौँ है। अनि मेरो पनि बिबिचमा के अरे यो नेटवर्क उयो हुन्छ होला जस्तो लाग्दैछ है। डिस्टर्ब भयो भने मलाई तपाईँले अलिकति इसारा भए पनि गरिदिनुहोस् है। बिबिचमा डिस्टर्ब भइहाल्यो भने, अलिकति डिस्टर्बै छ आज। अनि अघि हाम्रो साथी विनिता साथीले भनेको जस्तै है, आज बाहिर यति बित्ना हल्ला भइरहेको छ है चारैपट्टि। म अघि एकछिन बजार गएको थिएँ नानीलाई लगेर है। नानी पनि पढ्दा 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 ट्युसन आयो घरमा, ट्युसन घर ट्युसन घर भएकोले गर्दामा बिचरा पुरा उयो भइरहेको रहेछ। त्यही माथि मैले 4 दिन छोडेर गएको यहाँनिर है। म उता सिलगढीको सेवा एटेन्ड गर्दा मेरो छोरालाई मैले यहीँ छोडेको थिएँ, उसको कोचिङ मिस नहोस् भनेर। अनि कोचिङ त्यहाँदेखिको घर भएकोले गर्दामा उसलाई अलिकति उयो भइरहेको रहेछ भनेर चाहिँ एकछिन हामी आमा छोरा चाहिँ बाहिर गएको थियौँ। यति डरलाग्दो भिड है बजार, यति डरलाग्दो खुट्टा राख्ने ठाउँ पनि छैन। अनि यति डरलाग्दो भिड रहेछ माथि बजारमा। त्यही माथि रिल्स बनाउनेहरूले गर्दामा बाटो पनि नदिने क्या, यति भिड भइरहेको रहेछ, रिल बनाइरहेको, हामी त हिँड्ने ठाउँ पनि नभएको है, त्यस्तो भइरहेको रहेछ। अनि हामी फर्केर आयौँ है। अनि अहिले मेरो चर्च यहीँ पर छ, मेरो घरदेखि उहीँ पर हो। अनि अघि बाटोमा पनि हाम्रो युथको भाइ बहिनीहरूलाई देखेको थिएँ, अनि उहाँहरू चर्च जानुहुँदै थियो। अनि आज हाम्रो चर्चमा बेलुका वाच नाइटहरू हुन्छ है। त्यही पनि यहाँ मेरो घरको तलपट्टि ग्राउन्ड छ, ठुलो स्कुलको ग्राउन्ड छ, त्यहीँनिर हुन्छ है। अनि सबैजना त्यो कुराको लागि प्रिपरेसनमा भइरहेको थियो। अनि हामी चाहिँ यहाँ घरमै बसेर प्रार्थना गर्ने भनेर हामीले निर्णय गऱ्यौँ है। अनि साथसाथै आज हाम्रो जिम्मेवारी पनि थियो है। प्रभुलाई महिमा भएको होस्, जसरी भए पनि हामी प्रभुलाई धन्यवाद चढाउने है मौका हो। हामीले कसरी बसेर कसरी गर्छौँ भन्ने कुराहरू हामीलाई नै छ है। हामीले घरमै बसेर पनि हामीले प्रार्थना गर्न सक्छौँ भन्ने कुराहरू। अनि विशेष गरी सेयरिङ भन्दै गर्दाखेरि चाहिँ, सेयरिङ भन्नु पर्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ के भन्नु मन परिरहेको थियो भन्दाखेरि चाहिँ यो सिलगढीको सेवकाई नै मलाई भन्नु मन परिरहेको थियो। मलाई यति साह्रो आशिषित भइरहेको थियो है। विशेष गरी चाहिँ रोमादीले मेसेज पठाइरहनु भएको थियो है, सिलगढीको सेवामा आउनुपर्छ, फोनमा बात मार्दा पनि रोमादीले आउनुपर्छ ल भन्नुभएको थियो। म चाहिँ खास गरी मेन्टली नै नआउने म पक्षमा थिएँ है। मैले चाहिँ मेन्टली प्रिपेयर गरिरहेको थिएँ म आउनु पाउँदिनँ भनेर। किन भन्दाखेरि यति बित्ना सेवकाई भइरहेको थियो यहाँनिर, कुदी कुदाई हाम्रो यहाँनिर क्याम्पको नानीहरूलाई लानुपर्ने है, थुप्रो कुराहरू। साथै मेरो नानीको कोचिङ भएकोले गर्दामा चाहिँ नानीसँग बस्ने कोही नहुँदाखेरि चाहिँ म चाहिँ योपालि चाहिँ नआउनु पर्यो, अनि म घरमा बसेर प्रार्थना गर्छु भइरहेको थिएँ। हुन त प्रार्थना गरिरहेको थिएँ हामीले यो 27-28को लागि, तर आउनुपर्छ है, प्रेयर टिमकोहरू आउनुपर्छ भनेर भन्नुहुँदै गर्दाखेरि चाहिँ मेरो नानीले भन्यो, "होइन ममा, तपाईँ जानुहोस्, तपाईँ जानुपर्छ, तपाईँ त्यो ठाउँमा उभिनुपर्छ, प्रार्थनाको लागि उभिनुपर्छ, म भइहाल्छ मेरो लागि त, तपाईँ जानुहोस्" भन्दै भन्यो है मलाई मेरो छोराले। अनि म आएँ। त्यहाँदेखिको आउँदै गर्दाखेरि मेरो सोचाइ, मेरो विचार कस्तो प्रकारले आउँदै थियो भन्दा चाहिँ म आउँदै थिएँ है, आउँदै गर्दाखेरि चाहिँ म उभिनुपर्छ कसैको लागि भइरहेको थियो कि अब थुप्रो आउँछ त्यो यो सेवकाईलाई, यो मिटअपलाई एटेन्ड गर्नुको लागि थुप्रो मान्छेहरू आउँछ, थुप्रो आउँछ, उभिनुपर्छ म उनीहरूको लागि भन्ने प्रकारले आइरहेको थिएँ। उनीहरूको लागि प्रार्थना गर्नुपर्छ, उभिनुपर्छ भन्ने मेन्टालिटी लिएर म आउँदै थिएँ। अनि आएको पनि थिएँ म त्यसरी नै। तर जब यो सेवा बस्दै गएँ है, यो सेवा एटेन्ड गर्दै गएँ, फर्स्ट डेमा 27मा हामी सेवा एटेन्ड गऱ्यौँ है, 28मा गरेँ। यो डल्लै सेवकाई बस्दै गर्दाखेरि यो सेवालाई एटेन्ड गरिसक्दा चाहिँ मैले चाहिँ त्यही विचार गरिरहेको थिएँ, म कसैको लागि उभिनुपर्छ, म प्रार्थना गर्नुपर्छ भनेर। तर 2 दिनै मेरो लागि भयो क्या। अनि 2 दिनै चाहिँ मेरो लागि प्रभु यति साह्रो बोल्नुभयो है, मेरो लागि यति साह्रो आशिषित, म यति साह्रो आशिषित भएँ, यति साह्रो ब्लेसेड भएँ है, यति साह्रो ब्लेसिङ्स मैले पाएँ। अनि एक एकवटा सेसन है, वान आफ्टर अनदर सेसनले चाहिँ यति डरलाग्दो मलाई नै भनिराख्नु भएको थियो त्यहाँनिर एक एकवटा वचन है। फर्स्टमै सिल्वी दाजु बोल्नु भएको थियो है बिहानी, त्यहाँदेखिको बादमा आफ्टर सिल्वी दाजुको बादमा त्यहाँदेखि अरूहरू बोल्नु हुँदै थियो, त्यहाँदेखिको सत्य भाइले बोल्नु हुँदै थियो, त्यहाँदेखिको हाम्रो सोलोमन दाजुले बोल्नुभयो है। तर यति कतिवटा एक एकवटा वचनले एक एकजना स्पिकर बोल्नु हुँदै गर्दाखेरि चाहिँ मलाई यति साह्रो भइरहेको थियो क्या। अनि आउनुभन्दा अगाडि चाहिँ म चाहिँ कसैको लागि भनेर आएको थिएँ खासै है, तर त्यो दुई दिनै मेरो लागि भयो क्या। अनि यति साह्रो आशिषित भयो। अनि किन भयो भन्दै गर्दाखेरि चाहिँ दाजुले लास्ट सेसनमा भनिराख्नु भएको थियो है, सोलोमन दाजुले यसो भन्नुहुँदै थियो के अरे, हामी चाहिँ येशू ख्रीष्टको नामको, येशूको नाममा चाहिँ हामीलाई सहनु पर्ने भन्ने कुरा है। अनि सेकेन्डमा वचनको खातिर र थर्डमा चाहिँ हामी धार्मिकताको खातिर हामी सतावटमा पर्छ भन्ने कुराहरू उहाँले भन्नुहुँदै गर्दा चाहिँ यस्तो डरलाग्दो मलाई क्या भने नि, अब सुरुदेखि अन्तसम्म नै क्या मलाई यति साह्रो भइरहेको थियो नि। दाजुले, सिल्वी दाजुले भन्नुहुँदै गरेको पनि क्या, अब हामी त्यो ठाउँमा उभिनुपर्छ भन्ने कुराहरू। अनि सत्य भाइले भन्नुहुँदै थियो, किन वेल्समा चाहिँ त्यस्तो ठुलो जागृति आयो, तिनको बादमा फेरि किन त्यो रोकियो भन्ने कुराहरू एक एकवटा मलाई चाहिँ यति साह्रो लागिरहेको थियो। किन भन्दै गर्दाखेरि चाहिँ अब यो दिनहरूमा मलाई यहाँ थुप्रो साह्रो परिरहेको छ है। मैले तपाईँहरूलाई भनिहालेँ, अस्ति अलिअलि भन्दै थिएँ तपाईँहरूलाई है, यो फेलोसिपमा प्रेयरमै भन्दै थिएँ। अनि मैले एक दुईजना हाम्रो साथीहरूलाई, हाम्रो सिस्टर्सहरूलाई भेटेर पनि मैले भन्दै थिएँ, हेर्नु नि, मेरो चर्चमा यस्तो भइरहेको छ, मलाई कस्तो साह्रो परिरहेको छ भनेर भनिरहेको थिएँ। हुनु त मलाई साह्रो पऱ्यो भनेको चाहिँ डरलाग्दो साह्रो परेको होइन, म त्यस्तो लिँदिनँ पनि, भएकै कुरा म त्यस्तो डरलाग्दो लिँदिनँ। तर भए पनि के भइरहेको थियो भन्दाखेरि चाहिँ चर्चमा, के अरे, सेवामा बसिरहेको छु है, 27 तारिकको सेवामा बसिरहेको छु, चर्चबाट फोन आएको आएकै है, मलाई चर्च सेक्रेटरीले फोन गर्नु भएको भएको रहेछ। अनि म वचनमा त्यहाँनिर वचन सुन्दै गरेको कारणले गर्दा मैले रिसिभ गरिनँ। जब म ब्रेक भएर तल झरिकन उहाँलाई कल ब्याक गर्दा उहाँले उठाउनु भएन। त्यहाँदेखि फेरि भोलिपल्ट 28मा पनि मलाई कल गर्नुभयो है। त्यति बेला पनि म सेवामा बसिरहेको थिएँ, अनि मैले त्यो कल एटेन्ड गर्नु पाइनँ। अनि बादमा मैले कल ब्याक गर्दाखेरि चाहिँ, "बहिनी, म मिटिङमा छु, अहिले कल गर्छु ल" भनेर भन्नुभयो मेरो चर्च सेक्रेटरीले है। अस्तिदेखि नै अब त्यो भइरहेको थियो क्या, मेरो पास्टरको पास्टरनी आमाले पनि, "जेस्मिन, म तिमीलाई घरमा आएर भेट्छु ल, भेट्नुपर्ने काम छ" भन्नुहुँदै थियो। अनि मलाई अलरेडी को कोले भनिरहेको थियो, छनक दिइरहेको थियो, यस्तो त्यस्तो भन्दै चाहिँ तिमीलाई अब चिठी दिन्छ अरे भन्ने कुराहरू भन्दै थियो है मलाई। साथीहरूले पनि भनेको भने, अब चिठी दिन्छ अरे तिमीलाई भन्दै थियो। के को चिठी? बाई बाईको चिठी भनेर भने मैले है साथीहरूलाई। अँ, बाई बाईको चिठी दिन्छ अरे भने। अन्त मैले भने, ठिकै छ, हाम्रो दाजुले त 30-30वटा त्यहाँनिर साइन भएको चिठी पाएको, म त एउटा मात्रै पाउने रहेछु भन्दै पनि मैले दिल्लगी गर्दै थिएँ है। तर मेरो देवरा ग्रुपमा भएको मेरो साथीहरूले, उहाँहरूले पुरा सिरियसली त्यो कुरालाई अब भनिरहेको थियो मलाई एकहोरो आउँदै है। मेरो साथीहरूले सम्झाएको सम्झाएकै थियो मलाई। हुनु चाहिँ मलाई देवरा, हाम्रो देवरा फेलोसिपमा भएको मेरो साथीहरूले है, मेरो टिममा भएकोहरूले मलाई पुरा माया गर्नुहुन्छ क्या, उहाँहरूले यति साह्रो माया गर्नुहुन्छ। अनि उहाँहरूले सम्झाएको सम्झाएकै फोनमा, मलाई त्यस्तो फिक्री लागेको छैन है, मलाई चिन्ता लागेको छैन। उनीहरू फोन गरेको गरेकै घरमा आएर मलाई भेटेर सम्झाउने है, मलाई बरु मजाले बेलुका खाना खाएर सुत्दा निन्द्रा लाग्ने, उनीहरू सुत्नु छैन मेरो लागि सोचिबसेर है। अनि तिमीलाई यहाँबाट, तिमीलाई चर्चबाट निकालेर तिमी गयो भने हामी चाहिँ कोसँग गर्ने, हाम्रो लिडर भनेको तिमी हो भन्ने साथीहरूले हो। अनि उनीहरूलाई पनि पुरा फिक्री भएछ। अनि लास्टको दिनमा है, म यहाँ आउनुभन्दा एक दिन कि दुई दिन अगाडि, 24 तारिकको दिन होला सायद, 24thको दिन होला, दुईजना साथी आएको थियो घरमै, हाम्रो देवरा फेलोसिपको साथीहरू आएको थियो। अनि "जेस्मिन, अनुहार देखाउनु भए पनि आइदेऊ न 25 तारिक" भन्दै थियो है मलाई। अनुहार मात्रै देखाउनुको लागि भए पनि आइदेऊ न, तिमी 25 तारिक अनुहार देखाउनु आयो भने त्यो चिठी रोकिन्छ भनेर पुरा भन्दै थियो। अन्त मैले, म त्यसो गर्नै सक्दिनँ है, म त्यसो गर्नै सक्दिनँ। मलाई चाहिँ सोलोमन दाजुले पनि नजा भनेको होइन, सिल्वी दाजुले पनि नजा भनेको होइन, मलाई कसैको करकापले गरेको होइन। त यो कुरा बुझ्दै गर्दाखेरि म सक्दिनँ, कम्प्रोमाइज गर्नै सक्दिनँ, म मान्छेलाई खुसी बनाउनु सक्दिनँ म भने मैले है मेरो साथीहरूलाई। अनि म मान्छेको सुन्नु कि परमेश्वरको सुन्नु भनेर उनीहरूलाई नै पुरा भनेर हँसाइराखेर फेरि पठाइदिएँ मैले, पुरा उनीहरूलाई हँसाइकन पठाइदिएँ। त्यस्तो भइरहेको थियो है। अनि फेरि म 26मा आइहालेँ यहाँनिर। त्यहाँदेखिको फोन आएको आएकै थियो। अनि लास्टको 28को दिनमा चाहिँ सबै सेवा सकेर चाहिँ, जस्तो सेवा सकेर सबैजना डिनर गर्नु पस्दै थियो है, त्यति बेला चाहिँ टक्कै फेरि मेरो चाहिँ चर्च सेक्रेटरीबाट फोन आयो है। बाहिर झ्याउ झ्याउ भइरहेको कारणले गर्दामा चाहिँ अब म बोलेको चाहिँ सायद अब ग्रुपमा चाहिँ हल्लामा अब सुन्छ होला, अब त्यहाँनिर क्राउडहरूले सुन्छ होला है। अब मेरो चर्च सेक्रेटरीसँग त्यस्तै प्रकारले बोल्नु पर्यो मैले। अनि क्राउडहरूले अब सुन्छ होला भनेर चाहिँ म गेटदेखि बाहिर निस्केँ।
गेटदेखि बाहिर बात मार्दै बात मार्दै पर पुगेछु म, त्यो मोमो दोकानको त्यहाँ पुगेछु है। बात मार्दै बात मार्दै भन्दा त यति लामो बात भयो, आधा घन्टा जति चाहिँ बातै भएछ चर्च सेक्रेटरीसँग। मेरो छेउबाट सिल्वी दाजुको गाडी पनि गएको देखेँ, सबको गाडी गएको देखेँ, म त्यहीँ बात मार्दै त्यो रोडमै। अनि पुरा भन्नुभयो क्या चर्च सेक्रेटरीले पनि मलाई, अब बहिनी तपाईँको विषयमा अब चर्चमा कतिवटा हल्लाहरू हुँदैछ, तपाईँलाई याद छ होला भन्दै भन्नुभयो। अनि त्यति साह्रो राम्रोसँगले त सुनेको छुइनँ दाजु, के हो तपाईँ नै भन्नुहोस् न भनेर भने हाम्रो चर्च सेक्रेटरीलाई। अनि उहाँले भन्नुहुँदै थियो, बहिनी के अरे तपाईँले कुनै पनि डे मान्नु हुँदैन अरे हो, कुनै पनि डे मान्नु हुँदैन अरे, क्रिसमसमा पनि आउनु भएन, अनि तपाईँले चाहिँ बर्निङ बुस पनि चलाउँछ अरे नानीहरूलाई लगेर भनेर मलाई चाहिँ अब त्यस्तो लागेको रहेछ है। अनि फर्स्टमा सुरुवात गर्दै गर्दा चाहिँ उहाँले मलाई यसो भन्नुभयो, उहाँले सुरुवात गर्दै गर्दाखेरि बहिनी के अरे तपाईँलाई अब चर्चबाट चर्चको एक दुईजना मन दुखाएको रहेछ, तपाईँ चाहिँ अब भिक्टिम भएको रहेछ अरे कि। अन्त म त छक्कै परेँ नि त्यो कुरा सुनेर। अन्त भिक्टिमाइज अब भिक्टिम भएको रहेछ अरे कि। अन्त मैले दाजु मैले त्यस्तो के काम गरेर चाहिँ मेरो चाहिँ भिक्टिमको ट्याग लाग्यो भन्दै भने मैले है, मैले के त्यस्तो डरलाग्दो पाप गरेर मेरो चाहिँ मलाई चाहिँ भिक्टिमाइज गर्नुभएको, भिक्टिमको ट्याग लगाइदिनु भएको भन्दै भने, होइन यस्तो यस्तो गर्नुभएको रहेछ भनेर भन्दै थिएँ उहाँहरूले। अन्त मैले दाजुहरूलाई राम्रोसँगले भनिदिएँ, हो दाजु म कुनै पनि डे मान्दिनँ, डेमा म आउँदिनँ, अनि अर्को कुरा म क्रिसमसमा पनि आइनँ, अनि तपाईँले भन्नुभएको ठिकै हो, मैले बर्निङ बुस सुरु गरेँ, तर त्योहरू गर्दै गर्दाखेरि है के म पापी भएँ, मैले क्रिसमस मानिनँ त, म क्रिसमसमा आइनँ त, के मैले पाप गरेँ त, त्यसो भए म नरक जान्छु त भनेर सोधेँ उहाँलाई मैले है। अनि उहाँलाई मैले यो पनि सोधेँ, लु त्यतिमा मात्रै गरिनँ, तर चर्चको म एभ्री कुरामा म इन्भल्भ छु, मरौ होस्, बिहा बटुल होस् है, चर्च सफा गर्नु होस्, सन्डे सर्भिस हो, एभ्री टाइम म त्यहाँनिर एटेन्ड हुन्छु। म यति हो, मेरो वर्किङ डेमा मात्रै कतिवटा फेलोसिपहरू, हाउस फेलोसिपहरू आउनु पाउँदिनँ, तर त्योहरू त अरू त म सबैमा एटेन्ड भइरहेको छु, डे मात्रै म आइनँ नि त भनेर भनेँ उहाँलाई। अनि उहाँले यसो भन्नुहुँदै थियो, होइन तपाईँले चाहिँ नानीहरूको बर्निङ बुस गर्नुहुन्छ अरे, हो मैले गर्छु भने। त्यो चाहिँ सोलोमन दाजुको रहेछ नि त, सोलोमन दाजुले चाहिँ अब के के टिचिङ सिकाउँदो रहेछ फिस्टहरू भन्दै भन्यो मलाई। अनि अब तपाईँले नानीहरूलाई त्यो सिकाउनुहुन्छ होला भन्दै भन्यो। अन्त मैले उहाँलाई भनेँ, दाजु हेर्नुहोस् यो बर्निङ बुसको जुन चाहिँ मैले नानीहरूलाई सुरुवात गरेको 1 वर्ष पनि भएको छैन है। अनि यो बर्निङ बुसमा चाहिँ मैले हाम्रो चर्चको नानीहरूलाई तान्दै लगेको होइन, तर उनीहरूको प्यारेन्ट्सहरूले स्वइच्छाले पठाएको, यहाँसम्म कि क्याम्प पनि पठाएको छ उनीहरूको, त्यो प्यारेन्ट्सहरूले आफ्नो नानीहरूलाई उनीहरूको स्वइच्छामा पठाएको, मैले तान्दै लोभ देखाउँदै गरेको होइन। अनि यो बर्निङ बुस खोल्दै गर्दाखेरि मलाई सिल्वी दाजु सोलोमन दाजुले गर कि गर भन्नुभएको पनि होइन, मैले के अरे यसको स्यालेरी पाएर गरेको पनि होइन। यो त मेरो नानीले चाहिँ दाजुको शिक्षामा हुर्किँदै गर्दाखेरि थुप्रो कुराबाट मेरो छोरा छुटकारा पाएको मेरो आँखाले देखेको छु दाजु। कति गेमको कुराहरूबाट, फोनको कुराहरूबाट, सबै कुरा मेरो नानीले न त फाल्टो गीत सुन्छ, न फाल्टो गीत गाउँछ, न गेम खेल्छ, त्यस्तो कुनै कुरामा पनि मेरो नानी छैन। त्यो कुरा देख्दै गर्दाखेरि चाहिँ म मेरो नानीलाई किन त्यस्तो कुराहरूबाट, मेरो नानीलाई मात्रै किन बचाउनु, अरू नानीहरू पनि त त्यो कुराबाट जोगोस् भनेर पो मैले यो कुरालाई सुरुवात गरेँ बर्निङ बुसलाई। अनि हाम्रो बर्निङ बुसमा त्यस्तो फिस्ट मान, यो गर त्यो गर सिकाउँदैन हामी त। हाम्रो बर्निङ बुसमा त पाप के हो, धार्मिकता के हो, भोलिको दिनमा जजमेन्ट भन्ने के हो, नरक के हो भन्ने कुराहरू त्यो पो सिकाउँछ त हामी त। के मैले चाहिँ त्यस्तो फिस्टको कुराहरू सिकाउने भए त बर्निङ बुस चलाएको त 1 वर्ष पनि भएको छैन, तर देबोरा सुरु गरेको 11 वर्ष भइसक्यो। देबोरा आमाहरू सबैजनालाई मैले फिस्टै फिस्ट सिकाउँथेँ।